सो साथीहरू, आज मैले क्लास 11 को फर्स्ट टर्मिनल इक्जाममा आज 2081 6 महिना 17 गते चाहिँ म क्लास 11 को कम्प्युटर साइन्स सब्जेक्टको कम्प्युटर साइन्सको है त, कम्प्युटर साइन्सको फर्स्ट टर्मिनल इक्जाममा सोध्न सक्ने प्रश्नहरू ल्याएर आएको छु। सो अब ढिलो नगरी भिडियोतर्फ लागौँ। सो यो एकदम इम्पोर्टेन्ट क्वेसन है त, 5 मार्क्सको लागि। अब एमसिक्युजमा भन्न सक्दैन, ठ्याक्कै आउन सक्छ, तर 5 मार्क्सको लागि चाहिँ म भनिदिन्छु आज। सो एकदमै महत्त्वपूर्ण प्रश्न भनेको हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ 5 मार्क्समा फर्स्ट च्याप्टरबाट explain difference type of bus अथवा different memory and primary, secondary memory and primary memory. यो भनेको 100% पढेर जानु होला यसलाई, यो भनेको एकदम 100% हो। त्यसपछि block diagram, draw block diagram computer system, explain its input and processing unit भनेको यो चाहिँ अल्टरनेटिभमा राख्नु होला, पढिराख्नु होला, यो पनि आउन सक्छ, अल्टरनेटिभमा राख्नु होला, म ठ्याक्कै आउँछ भन्दिनँ होइन, तर यो चाहिँ आउँछ है, 100% आउँछ। यो सबैको कलेजमा नआउन सक्छ, तर यो चाहिँ म्याक्सिमम् 98% कलेजले चाहिँ हाल्छ। अब अरू कलेजले चाहिँ अर्कै क्वेसन हाल्न सक्छ, अर्कै भन्नाले यहाँ तल छ एउटा question, explain difference type of secondary memory and primary memory भनेर दुईवटा मेमोरी भन्छ होइन, अथवा सेकेन्डरी मेमोरी मात्र भन्छ। तपाईँले यो पढ्नुभयो भने यो कभर हुन्छ कि होइन। तपाईँलाई मेन सोध्न सक्ने भनेको अर्को कुन क्वेसन हो भन्दाखेरि हामीले चाहिँ मेन बुझ्नु परेको भनेको कुन हो, यो डिस्क्राइब डेसिमल टु बाइनरी भनेको यो सेकेन्ड च्याप्टर भयो, ठिक छ, यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टर भयो। फर्स्ट च्याप्टरमा भनेको एउटा यो भयो 100%। त्यसपछि गयो explain different type of secondary memory of computer भन्छ होइन। हो, यो भनेको के एकदमै महत्त्वपूर्ण प्रश्न हो क्लास 11 को कम्प्युटर साइन्सको फर्स्ट च्याप्टरबाट होइन। अनि अर्को भनेको के हो, binary number conversion processing with example भनेको छ। सो यो क्वेसन पनि सोध्न सक्छ तपाईँहरूलाई होइन। त्यसपछि अर्को छ हामीलाई difference between analog computer and digital computer. यो सबभन्दा बढी यो 100%, यो 101% है त, यो भनेको 101%। यो क्वेसन चाहिँ फिक्स हो, ल फिक्स म आँखा छिमेर भनिदिन्छु, यो क्वेसन फिक्स हो, यसलाई पढिराख्नु होला। यो चाहिँ फिक्स सोच्नुहोस् तपाईँ, यो चाहिँ फिक्स हो होइन। अनि यो पनि फिक्स हो माथिको। अनि यो सेकेन्डरी मेमोरी अल्टरनेटिभमा पढिराख्नुहोस्, यो पनि आउन सक्छ। अनि यो डेसिमल भनेको पनि यो 100% आउन सक्छ है त। यो चाहिँ यी तिनवटा, यसलाई यो 1 नम्बर, 4 नम्बर र 5 नम्बर फिक्स हो होइन। त्यसपछि अब हामी अर्को तल जाउँ, difference between mini and main frame computer, यो पनि 100% आउन सक्छ है त। किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो चाहिँ अर्को च्याप्टरबाट हो सायद होइन, यो चाहिँ सेकेन्ड च्याप्टरबाट हो यो तपाईँहरूको। यहाँबाट पनि एकदम महत्त्वपूर्ण प्रश्नहरू छन्। सेकेन्ड च्याप्टरबाट difference between main frame and mini computer भनेर आउन सक्छ, अथवा what is mobile computer, mobile computing advantage and disadvantage, एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न पनि पढेर राख्नु होला 100% होइन। सो अब कलेज अनुसार चाहिँ जुन कलेजको, जस्तै अब ट्रिनिटीले यो हाल्छ भने केएमसीले यो हाल्न सक्छ होइन, हो त्यो हो कि कलेजमा भर पर्छ होइन, तर आउन चाहिँ 100% यी दुईवटा मध्ये एउटा छिर्ने हो, कलेज अनुसार चाहिँ फरक हुन्छ होइन। सो त्यसपछि चाहिँ अब अर्को च्याप्टरबाट what is Boolean algebra, describe and NAND gates with logical symbol, truth table and Venn diagram भन्यो। एन्ड अर अथवा नर भनेर आउन सक्छ तपाईँहरूलाई, एन्ड अर नर न्यान्ड भनेर यस्तो चाहिँ पढिराख्नु होला, पढायो होला क्लासमा होइन, यो पढिराख्नु होला तपाईँहरूले। सो अर्को छ describe the and or NOR gate with table symbolic and algebraic भनेको छ होइन, अर्थात् यी दुई सेम हुन्। तपाईँले यो पढ्नुभयो भने यो पनि कभर भयो होइन, मिनिङ चाहिँ अब डेफिनेसन आइहाल्छ तपाईँहरूलाई। यो पढ्नुभयो भने यो पनि कभर भयो, अथवा यो पढ्नुभयो भने यो पनि कभर भयो। यो चाहिँ एन्ड नेन्ड नर यस्तो कुराहरू चाहिँ पढिराख्नु होला है त। सो अब हामी जाउँ न्युमेरिकलतिर। अब न्युमेरिकल सोध्यो भने कस्तो सोध्न सक्छ त? सो न्युमेरिकल भनेको हाम्रो कन्भर्जन आउँछ है त। एउटा चाहिँ यस्तो टाइपको सोध्न सक्छ, convert 513 10 decimal number to 2 डेसिमलमा, 2 binary नम्बरमा चेन्ज गर्नुपर्ने। यो चाहिँ तपाईँले क्यालकुलेटरमा पनि, साइन्टिफिक क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई अर्को भिडियोमा सिकाइदिनेछु। सो त्यसपछि चाहिँ अर्को हाम्रो अर्को न्युमेरिकल अर्को टाइपको सोध्यो भने सबस्ट्र्याक्ट, यो चाहिँ सोध्न सक्छ, यो धेरैचोटि दोहोऱ्याएको क्वेसन हो है त, यसलाई प्र्याक्टिस गरिराख्नु होला। यो 1 1 1 0 0 1 1 1 1 0 है त, यहाँबाट यहाँ कन्भर्ट गर्नुपर्ने, योबाट यसलाई कन्भर्ट गर्नुपर्ने है त। अगाडि यसलाई राख्छ, पछि यसलाई राख्नुपर्छ। फ्रम भन्ने बित्तिकै अगाडि यसलाई राख्ने, पछि यसलाई राख्ने भन्दाखेरि 1 1 1 1 0 राख्ने अनि 1 1 1 0 0 यसरी राख्ने है त। कन्भर्ट गर्दाखेरि फ्रम भने नि त योबाट यसलाई गर भनेको छ, अर्थात् हाम्रो एरो यस्तो जानु पऱ्यो, योबाट यहाँ गर भन्न खोजेको हो कि नेपालीमा बुझ्नु पऱ्यो। By using first and second complement method, first and second complement मेथडबाट चाहिँ हामीलाई यो सोल्युसन गर भनेको छ। यो एकदम महत्त्वपूर्ण है त, यो 100% आउँछ। यो ल 101, 100 होइन 101% भन्छु म ल।
ठिक छ। यो भनेको 101% अथवा यो अथवा यो 100% सोध्छ, यो चाहिँ छोड्दैन, यो पनि सोध्छ तपाईँ, दुइटै आउँछ फर्स्ट टर्मिनलमा है त। किन भन्दाखेरि कन्टेन्ट थोरै समावेश गरेको हुन्छ होइन, फर्स्ट र सेकेन्ड च्याप्टर मात्र पढाएको हुन्छ सकेसम्म, फर्स्ट सेकेन्ड र थर्ड च्याप्टर हो। थर्ड च्याप्टरसम्म पढाएपछि तपाईँहरूलाई यी दुइटै हाल्छ, ठिक छ। त्यसपछि चाहिँ what is अब थर्ड च्याप्टरबाट चाहिँ यो सेकेन्ड च्याप्टरबाट हो है त न्युमेरिकल। अब थर्ड च्याप्टर भनेको what is operating system describe its function, यो 101% यो पनि यसलाई फिक्स राखिहाल्नु होला है त। कलेजमा पढाएको छ भने यो च्याप्टर 101 फिक्स। ल मैले भने यो 5 मार्क्स तपाईँको पाएको यहाँबाट, 5 मार्क्स यहाँबाट, 5 मार्क्स यहाँबाट, अनि अगाडिको पनि अघिको भनेको जति फिक्स हो। अथवा what is software, software सोध्दैन, यही सोध्छ तपाईँलाई, what is operating system describe its function भनेर 100% सोध्छ यो 101% ल, ठिक छ। यति बढ्यो भने ए प्लस आयो। यति भन्दै म बिदा भएँ। भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला।